हाई गाइज, तपाईँ सन्चै आरामै हुनुहुन्छ होला। यति बेला यस समयमा फेरि पनि म तपाईँको भाइ नजिकै तपाईँको उपस्थितिमा साँझ किन आउँदो हो, यसरी नै तपाईँको भाइलाई फेरि पनि एउटा टु भाग ल्याउन मन लाग्यो, त्यसरी नै लिएर आएका छौँ हामी फेरि पनि बाउ छोरा।
Hello guys.
हाई गाइज गरिदियो बाबु, हाई भनिदियो।
Hi guys.
सन्चै आरामै हुनुहुन्छ होला। मेरो छोरीले के मिलाउनु लाग्यो हेर्नुहोस् है साथीहरू, फेरि पनि साँझ आइहाल्यो। के गर्नु, कठै गरे के को तिउन खाने होला, के को तरकारी खाने होला, लास्टै गाह्रो छ। यो त तिउन के खाने होला होइन, दिदी बहिनीलाई उत्तिकै गाह्रो छ। फेरि साँझ आयो हेर्नुहोस् त, मलाई पनि गाह्रो भइरहेको छ त्यसको तरकारी बनाएर खानु, के खानु। बिहानकै यति हो कि केही कुरा पनि टेन्सन नभइकन दाल रहेको हुन्छ, दाल टक्क लाएर दालसँग सब्जी होइन के के हुन्छ तिन दिन बनाइन्छ खाइन्छ होइन। तर कस्तो भनेपछि साँझखेरि के को तिउन खाने हो भनेर यो जिज्ञासा सम्पूर्णलाई, आमा दाजुभाइ दिदीबहिनी सबैलाई, घरमा हुनेहरूलाई टेन्सन छ। यदि परदेशमा भइन्छ भने त्यहाँ पनि सोधिने गरिन्छ कि के को तिउन बनाउने आज, के को तरकारी बनाउने भन्ने एउटा सोधिन्छ। अनि वाक्क दिक्क लाग्छ, अनि एक आपसमा लाग्छ कि फेरि पनि हामीले यस्तो निर्णय गरेका हुन्छौँ कि फेरि पनि तपाईँको भाइले एउटा बाबु अब तिमीलाई के भइरहेको छ कि छोरो बाबु, आज हामीले तरकारी के खाने?
आलु बोरी।
हो उता हेरेर के, उता हेरेर आज हामीले यता यता क्या भनौँ, आज हामीले तरकारी के खाने छोरो?
आलु
आलु बोरी खाने नि।
आलु बोरी।
हेर्नुहोस् साथीहरू, यस्तो छ ठाउँहरू, हेर्नुहोस् त, हरियाली पछाडि बिउ राखेको हरियाली देख्नु भएको छ होला जे होस् तपाईँहरूले। अनि राम्रो रमाइलो ठिकै चलिरहेको छ है अहिले चाहिँ, एकदमै चलिरहेको छ।
हेलो गाइस।
अनि एकदमै लामो बाँसको यस्तो स्ट्यान्ड बनिरहेको छ कि होइन, तर मैले चाहिँ यो ठुलो बजारमा लग्यो भने पनि कस्तो हुनेछ होला त सायद।
बाबा आज भात पनि खान्न।
आज आलु सब्जी खाऊँ अनि साँझखेरि आयो, साँझ आयो, अब नै अब साँझ आयो त हामीलाई के को टेन्सन, साँझ आएपछि त अनि हामीलाई के को टेन्सन हुन्छ र बाबु?
बर्थडे।
अब आमा बुवा दिदी बहिनीलाई मात्रै पो टेन्सन हुन्छ त, हो कि नै? भाउजू दिदी होइन अनि आमा उहाँहरूलाई पो टेन्सन हुन्छ त, आज के को तरकारी बनाउने हो भन्ने टेन्सन धेरै हुन्छ त छोरो। त्यसैले आज हामीलाई त केसैको टेन्सन छैन नि। हेर्नुहोस् है साथीहरू, एकदमै गर्मी भइरहेको छ, हेर्नुहोस् त, एकदमै गर्मी भइरहेको छ मलाई है। अनि यसरी नै यस्तो राम्रो चलिरहेको छ यता हेर्नुहोस् त, लास्टै गर्मी छ, लास्टै गर्मी भइरहेको छ। हेर्नुहोस् साथीहरू, छोरी यहाँ जा। हेर्नुहोस् साथीहरू, मेरो छोरी पनि म जस्तै छ नि।
हेलो गाइस।
मेरो छोरी मुख धोएर चिटिक्क राम्रो बनेर कपाल सपाल कोरेर चट्ट लाएर बनाइदिएको छु छोरीलाई पनि है, अनि बाबुलाई पनि यस्तै नुहाइदिए गरिरहेको छु। बाबु आजभोलि कति गर्मी छ नि हाम्रो नेपालमा, को धेरै गर्मी छ नि छोरी,
आज बर्फ खानु होला के?
धेरै गर्मी छ नि बाबु हाम्रो यता त।
बर्फ खायो भने गर्मी हुँदैन
यो भिडियो तपाईँको माझमा साँझ साँझखेरि प्रत्येक समय आइरहन्छ, किनभने नछुटाइकन हेरिदिनु होला।
नि बाबा।
हजुरको आफ्नै भाइ सम्झेर माया ममता हजुरहरूले देखाइदिनु भएको छ। हजुरहरूले यदि लाइक कमेन्ट गर्नुभयो, यदि तपाईँले कमेन्ट गरेर छोड्नुभयो भने त्यसको रिप्लाई यति राम्रो तपाईँको माझमा आउनेछ र त्यो सँगसँगै लाइक कमेन्ट सब्सक्राइब पनि दिनेछु ब्याक है।
बाबाले।
यति भन्दै तपाईँको भाइ यहाँबाट छुट्छ, गर्मी भएर एकदमै हतपत भइरहेको छ। Bye bye.